How was your past relationship?
मेरो relationship
Oh my God, Purnima.
I'm interested.
ए औ यसरी यस्तो यस्तो मेरो घुँडामा यसरी कि।
हुन्छ।
लास्टसम्म हेरिदिनुहोस् होला।
लास्टसम्म हेरिदिनुहोस्, स्किप नगरी।
स्किप नगरिकन। कन।
पोइन्ट्सहरू हुन्छ नि त, त्यही भएर थाहा हुँदैन नि त स्टोरी पुरै, त्यही भएर।
ल, आज फाइनली सिजलिङ र पूर्णिमाको भेट हुँदैछ अनि
माइजू त भन्थेँ कि, तर बिहे भएको छैन नि त। दिदी मसँग ब्लू पिङ्क कलर हुन्छ, दिदीसँग ब्लू कलरको हुन्छ। यो वाला।
युट्युबबाट कमाउँछ नि हो।
अँ, म सपोर्ट गर्नु ल, म यसरी अनि गिफ्ट दिन्छु तपाईँहरूलाई नि।
तपाईँहरूलाई गिफ्ट दिन्छु।
जन्मिनुभन्दा अगाडि मलाई सोध्नुभयो म जन्मिने कि नै भनेर, के थाहा मेरो एन्सर नो थियो कि।
अब जन्मिस।
मामा मोटाएर होइन, 20 केजी जस्तो मोटाएर यस्तो त्यो ड्याडीहरूको जसरी हुन्छ नि त्यसरी आयो भने do you still find him attractive?
ए भुँडे अङ्कल। अँ अँ अँ
तपाईँलाई के लाग्छ, लङ डिस्टेन्स ठिक छ?
भन्छु के
मामाले थाहा पाउँछ कि पाउँदैन रिसाएको छ है भनेर?
उहाँलाई त केही थाहा हुँदैन रिसाएको छु।
क्लुलेस।
एक्स गर्लफ्रेन्ड मसँग एकजना उहाँको एक्स गर्लफ्रेन्ड त अलरेडी मसँग हुनुहुन्छ,
One of my ex is friend with Sizzling, है guys?
मसँग फ्रेन्ड छ।
डिस्क्राइब मेरो मामालाई तिनवटा वर्डमा डिस्क्राइब गर्नु पर्यो भने कस्तो छ भनेर तपाईँ के भन्नुहुन्छ होला? Hello TMG family, welcome to our YouTube channel. तपाईँहरू धेरैजनाले मलाई युट्युब खोला भन्नुभएको थियो, मलाई मात्र होइन, हामी चारजना बच्चाहरूको।
बच्चाहरूलाई।
अनि सबैजनाले हामीलाई सपोर्ट गर्नुहुन्छ भनेर नै हामीले अब खोल्ने विचार गरेर खोल्यो। अनि खोल्न चाहिँ अस्ति मामाको खुट्टा उ भएको बेलादेखि नै गर्ने भनेको थिएँ, तर हामीसँग कन्टेन्ट थिएन है के भिडियो बनाउने भनेर। अनि प्लस अब अरू बेला त हाम्रो कलेज नै जानुपर्छ नि त, त्यही भएर
कलेज, स्कुल।
कलेज जानुपर्छ अनि स्कुल जानु परिरहेको हुन्छ अरूहरूको पनि, त्यही भएर। अनि आज चाहिँ विकेन्डको दिनमा चाहिँ कन्टेन्ट के राख्ने भनेर चाहिँ म यसो आइडिया याद आयो क्या। तपाईँहरू आफैले हामीलाई आइडिया दिनुभएको थियो क्या, त्यो चाहिँ के हो भन्दाखेरि सिजलिङसँग पूर्णिमाको भेट गराउने भनेर। अनि यो चाहिँ धेरैजनाले भन्नुभएको थियो क्या, मेसेज गर्नु भइरहेको थियो, मामाको लाइभमा छ भने लाइभमा कमेन्ट सेक्सनमा आइरहेको हुन्थ्यो, युट्युबमा पनि कमेन्टहरू भइरहेको हुन्थ्यो। त्यसैले अब त्यही सोचेर नै त्यहीबाट नै स्टार्ट गरौँ भनेर चाहिँ हामीले चाहिँ आज मामाले मलाई सिजलिङ दिदीसँग भेटाउन लग्नु भइरहेछ। माइजू त भन्थेँ कि, तर बिहे भएको छैन नि त। अनि फेरि माइजू भन्दाखेरि अलिक ठुलो जस्तो साउन्ड गर्छ नि त, अनि भर्खरको त हुनुहुन्छ दिदी, त्यही भएर मैले चाहिँ दिदी नै भने, माइजू नभनिकन। अनि
के अरे, ओके, उसको नाम चाहिँ पूर्णिमा हो गाइज। त्यसपछि इन्ट्रोड्युस गरौँ न। उसको नाम चाहिँ पूर्णिमा हो। तिमी चाहिँ कति वर्ष?
म 20 हो।
20 वर्षको हो। सो ठिकै हो, सिजलिङ 27 भने तिमीले दिदी भनेको ठिकै हो अहिलेको लागि। अब त्यो चाहिँ कस्तो भन्दा भित्र मनबाट आउनुपर्छ, तिमीलाई जे भन्न मन लाग्यो त्यही ठिक छ।
कम्फोर्टेबल हुन्छ नि त, अब दिदी जस्तो छ अनि माइजू भन्दाखेरि त कस्तो बुढी बुढी साउन्ड गर्छ नि त, त्यही भएर मैले चाहिँ दिदी नै एजको हिसाबले भनेको हो है। फेरि त्यही
ओके, सो अनि उसले चाहिँ अघि गाइज सिजलिङ भेट्न जाँदैछ, मामा फुल लिएर जाने हो, फर्स्ट टाइम भेट्न जाँदैछ म भनेको।
खाली हात त जान भएन।
अनि मैले चाहिँ कहाँ केटी मान्छे भएर केटी मान्छेलाई फुल बोकेर जान्छ भनेर भनेको उसलाई। अनि उसलाई चाहिँ फेरि उसको मिनिसो त फेभरेट हो गाइज। अनि त्यही भएर मामा त्यसो मिनिसोमा रोकौँ अनि केही लिगौँ न भन्ने कुरा गरिरहेको थियो क्या। अनि क्युट क्युट सामानहरू अब आएर न उसले के लिन्छ अहिले, let's see.
क्युट क्युट
अनि guys update on my leg है, पूर्णिमाको भ्लगमा पनि अपडेट गर्दैछु। My leg is doing good अहिले। सो या आज फाइनली सिजलिङ र पूर्णिमाको भेट हुँदैछ। अनि this is TMG फ्यामिलीको च्यानल हो गाइज। यो चाहिँ मेरो त गाइज मेरो मिस्टर तामाङ त पर्सनली भ्लग छँदैछ, आफ्नै च्यानल छँदैछ मेरो। म चाहिँ त्यहीमा मेरो कन्टेन्ट त्यसमै पोस्ट गरेर हुन्छु होइन। अनि बच्चाहरूको चाहिँ गाइज डिफ्रेन्ट खालको कन्टेन्ट हुन्छ कि, त्यो भएर मसँग मेरोसँग कोल्याब नगरौँ भन्ने मात्रै हो। उनीहरूलाई चाहिँ मेरो कन्टेन्ट क्रिन्ज लाग्छ अरे guys, they find it cringe है। सो आफ्नै खालको कन्टेन्ट हालोस् भनेर मैले छोडिदिएको उनीहरूलाई। अनि यो वाला कन्टेन्ट चाहिँ पूर्णिमाको कन्सेप्टमा आइडियामा आएको हो क्या। लाइक ठिकै छ नि त, अब सिजलिङसँग फर्स्ट टाइम पनि भेट हुन्छ, अनि दिदीहरूसँग क्वेसन पनि गर्छु, दिदीसँग भेट्छु पनि, अनि म ह्याङआउट पनि गर्छु। That will be my first vlog पनि भन्यो उसले। अनि मैले हुन्छ भन्यो। अनि अरू बच्चाहरू चाहिँ गाइज अहिले चाहिँ अलिकति आफ्नै काममा बिजी छ भनौँ। तिनीहरूको सेलिनको फाइनल एक्जाम कमिङ अप, प्रिन्सको कमिङ अप, बेबीको चाहिँ सक्यो, प्लस ऊ चाहिँ अहिले घरमै छ। तर बेबी चाहिँ कसरी भेटाउन मिल्दैन भनेर भन्दाखेरि अब पूर्णिमाले decided to make a vlog। अनि सकेसम्म बेबीलाई चाहिँ अझ पनि भ्लगमा नराखौँ भनेको, किन त उसको एज सानै छ, ऊ he's just 13 years old हो नि त नि, त्यो भएर हो है।
सानै छ त्यही भएर नि।
सो अब ओके, सबैजनालाई एक्चुली के भन्नुपर्छ अब भन्थ्यो त, I don't know, like for example तिम्रो फर्स्ट युट्युब च्यानल हो यो, के भन्यो भने चाहिँ बेस्ट हुन्छ होला, के भन्यो भने चाहिँ उहाँहरूले तिमीलाई सब्सक्राइब गर्छ होला?
म यस्तै यस्तै इन्ट्रेस्टिङ भ्लग्स अनि मामाको बिहाइन्ड the scene लिएर आउँछु, सो that तपाईँहरूले देख्न मिलोस् के चाहिँ हो रहेछ अफ स्क्रिन भनेर, हुन्छ नि। किनकि क्यामेरा अगाडि त भइ नै हाल्यो, क्यामेरा पछाडि पनि देखिन्छ नि त हाम्रोबाट चाहिँ। त्यही अब बिहाइन्ड the scene देख्न मिल्छ।
मोर ओभर त्यो कन्टेन्ट त तिम्रोबाट, तिम्रो आइडिया चाहिँ त्यो हो। सेलिन र प्रिन्स, के अरे, सेलिन र प्रिन्सको कन्टेन्ट चाहिँ कस्तो छ भन्दा गाइज, उनीहरू चाहिँ लाइक पूर्णिमा र सेलिन त अलिकति छोरी मान्छे जस्तो छ नि त नि। त्यो रिजनले गर्दाखेरि चाहिँ उनीहरूको कन्टेन्ट चाहिँ धेरै अलिकति एक्स्ट्रा डिफ्रेन्ट खालको कन्टेन्ट हुन्छ तिमीहरूको चाहिँ। So which I think most of the viewers will like it जस्तो लाग्छ मलाई चाहिँ। अनि यसो भने चाहिँ मेरो नयाँ युट्युब च्यानल हो, प्लिज सबैजना माया देखाइदिनुहोस् होला भन्नुपर्छ नि।
सबैजना हामीलाई प्लिज माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हेट धेरै नगरिदिनु, थोरै गर्दै पुग्छ। त्यही हो।
उसलाई चाहिँ मेरो कमेन्ट सेक्सन देखेर डर लाग्छ क्या। फर इक्जाम्पल पूर्णिमा, मेरो कमेन्ट सेक्सन देखेर डर लाग्छ क्या। अब मामाको त अहिले कस्तो छ भन्दा युट्युबमा भ्युजहरू धेरै हुन्छ नि त नि। अब त्यत्रो मान्छेहरूले भिडियो हेर्दाखेरि मेरो त अनि
कसैलाई राम्रो लाग्छ, नराम्रो लाग्छ।
आफ्नो ओपिनियन दिएको हो, हेट भन्दा पनि आफ्नो एउटा ओपिनियन दिएको दिन पाउँछ पूर्णिमा। तर उसलाई चाहिँ उनीहरूलाई बच्चाहरू चाहिँ अलिकति डराउँछ क्या। सो प्लिज गाइज, मेरो पनि एउटा हम्बल रिक्वेस्ट के छ भन्दा
युज टु छैन नि त हामी त।
अब बच्चादेखि नै मैले उनीहरूलाई अलिकति प्रोटेक्टिभ वेमा एउटा राम्रो इन्भाइरोमेन्ट हुर्काएँ नि त नि। सो पूर्णिमालाई चाहिँ मेरो आइडिया थिएन क्या सोसियल मिडियामा आउनु। पूर्णिमालाई want to be in social media, Purnima र प्रिन्स इनफ्याक्ट है, प्रिन्स त wants to be a model अनि guys decided to be in social media.
प्रिन्सलाई modelling गर्नु छ अरे, अनि इन्फ्लुएन्सर बन्नु छ अरे। अनि अहिले चाहिँ किन नगरे भन्दाखेरि अहिले चाहिँ कन्फिडेन्स बिल्डअप गर्ने रे, अनि बल्ल त्यसपछि चाहिँ गर्ने।
त्यो भएर छ नि, I'm pretty sure maximum भ्युवर्सहरू तिमीभन्दा ठुलो नै हुन्छ होला, प्लस कुनै कुनै तिम्रो एजको हुन्छ, तिमीभन्दा सानो पनि हुन्छ होला। सबैजनालाई म के भन्न चाहन्छु भन्दाखेरि गाइज चाहिँ उनीहरू बच्चाहरू हो, जे पाइदिए बोलिदिन सक्छ, जे पाइदिए गरिदिन सक्छ, जे त्यो हुँदाखेरि चाहिँ कस्तो भन्दा हजुरहरूले गाइड चाहिँ गरिदिनुहोस् होला क्या, रादर देन गाली भन्दा उनीहरू बच्चाहरू हो, जस्ट सम्झाइदिनुहोस् होला, बुझाइदिनुहोस् होला। के अरे तिमीलाई त थाहा छ नि मामाको भ्युवर्सहरू त एकदम राम्रो छ भनेर उनीहरूले त गर्ला, बट then कोही मान्छे नयाँ हुनुहुन्छ, अहिले नयाँ मान्छे हेर्नुहुन्छ भने जस्ट नो that कि उनीहरू बच्चाहरू हो, अनि अलिकति त्यही वेमा हेरिदिनुहोस् न। लाइक
आउँदैन, युज टु छ, सिक्दैछ।
सिक्दैछ। जस्ट हजुरहरूले उनीहरूले कमेन्ट तिमीहरूले त पढ्छ नि त होइन, हेर्छ नि त होइन। अनि त्यो भएर के गर भन्दाखेरि उहाँहरूले तिमीलाई सजेसन दिन्छ, अनि कन्टेन्ट आइडियाहरू पनि उहाँहरूले दिन्छ, कस्तो सजिलो बनाइदिन्छ थाहा छ, उहाँहरूले यति माया गर्नुहुन्छ कि।
तपाईँहरूले कन्टेन्ट आइडिया दिनु
दिइरहेको हुन्छ, अनि यो गर, यस्तो बोल्नु हुँदैन नानी भनेर भनिरहेको हुन्छ।
यसो गरौँ न, एउटा सबैजनाले आफ्नो आफ्नो इच्छा अनुसारको एउटा आइडिया दिनु कन्टेन्टको लागि, अनि जुन कन्टेन्टमा सबभन्दा धेरै लाइक्स आउँछ त्यो वाला कन्टेन्ट हामी बनाउँला। त्यो मैले टिकटकमा मान्छेहरूले गरेर देखिरहेको हुन्छ, त्यही भएर अब तपाईँ
उनीहरूको कन्टेन्ट चाहिँ गाइस तपाईँहरूले कस्तो भन्दा अलिकति एस्थेटिक र क्युटवाला देख्छ। मेरो चाहिँ अलिकति बेसी र हुन्छ गाइस मेरो भ्लगहरू चाहिँ, उनीहरूको चाहिँ अलिकति एस्थेटिक र क्युट हुन्छ। ओके, सो अहिलेको लागि चाहिँ क्यामेरा बन्द गरिदिउँ, अहिले चाहिँ मिनी सोमा रोकौँ ल। तिमीले त यसरी बोल्न सुरु गर्यो भने त 3 घन्टाको भ्लग बनाउने रहेछ त।
थाहा नै छैन कतिखेर रोक्नुपर्छ भनेर। ल, bye bye guys.
Bye bye भन्ने होइन, बाई बाई त लास्टमा भन्ने हो। अब हाम्रो मेरो भेट, हाम्रो भेट सिजलिङसँग कस्तो हुँदो रहेछ भनेर भनौँ।
हाम्रो भेट कस्तो हुन्छ
लास्टसम्म हेरिदिनुहोस् होला, स्किप नगरिकन।
स्किप नगरी पोइन्ट्सहरू हुन्छ नि त, त्यही भएर थाहा हुँदैन नि त स्टोरी पुरै, त्यही भएर।
ल
ल, हामी मिनिसोमा जान्छौँ, मिनिसोमा जान्छौँ कि त योयोसोमा जान्छौँ,
तिम्रो इच्छा छ। ल म गाइस आजको भ्लग पूर्णिमाको भ्लग हो, मेरो आइडिया के पनि होइन, के पनि होइन। पूर्णिमाले जे गर्छ जसो गर्छ पूर्णिमाले गर्छ गाइस होइन। त्यो भएर गाइस हेर्नुहोस् होला, पूर्णिमाले के मिस्टेक गर्यो भने अथवा मैले के मिस्टेक गरेँ भने पूर्णिमाहरूलाई बच्चाहरूलाई सिकाइदिनुहोस् होला है। मेरो बच्चाहरू अब गाइस अहिलेसम्म मैले हेरेको थिएन, अब आज सोसियल मिडियामा गाइस अब मैले तपाईँहरूको अगाडि पनि लिएर आएँ। I hope तपाईँहरूले मेरो बच्चालाई राम्रो वेमा ट्रिट गर्छ होला।
हामी तपाईँको बच्चा
बरु मलाई पहिला त अब मेरो बच्चा थियो, अब उहाँहरूको नि बच्चा भयो।
यस,
उहाँहरूको नि बच्चा भयो। अब चाहिँ अलिकति जस्ट गाली भन्दा अलिकति सजेसन, अर्थ बुद्धि
यस्तो नगर्दै हुन्थ्यो, नत्र भए यस्तो हुन्छ, यस्तो यस्तो भनेर लेख्थ्यौँ नि त, हामी बुझिहाल्छौँ नि।
बुझ्ने बच्चा रहेछ।
हेलो गाइस, हामी फाइनली यो सोमा आइपुग्यो। अब हामी यो सोमा दिदीलाई के लिने भनेर हेर्न लागेको।
मैले त पढ्दैन भनेको, मैले चाहिँ पढ्दैन भनेको गाइस होइन, पूर्णिमालाई होइन फर्स्ट टाइम भेट्दैछ, I wanna buy something भन्ने खालको भयो।
समथिङ क्युट। खाली हात
दाइ यहीँ बस्नु गर्नु ल। आज गाइस शनिबारको दिन हो, हामीसँग ड्राइभर हुँदैन क्या, खाली हात कहाँ जान्छ भन्ने भनिरहेको छु त्यो भएर। ल ओके, म हजुरको क्यामराम्यान हो अबदेखि।
ल ल, ट्राभलिङको लागि
ए अँ, she is travelling tomorrow, ऊ भोलि झापा जाँदैछ But is a bit pink भनेको मात्रै हो।
है।
तिमीलाई पनि पिङ्क मन, तिमीलाई पनि पिङ्क मनपर्छ त नि।
ब्याग तपाईँलाई किन मलाई ग्रिनवाला।
अँ, सो क्युट त्यो चाहिँ। झारा झारा सबै झारा।
ल मैले चाहिँ ग्रिनवाला फ्रगवाला किन्न लगाएको because this is cute.
This is cute.
And She's cute.
And she's cute.
Match हुन्छ। एउटा म यो लान्छु।
अनि?
प्लसिस त मलाई खास राम्रै लागेन। मैले आउटलेट, अर्को आउटलेटमा चाहिँ राम्रो देखेको थिएँ। हामी मनोकामनाको आउटलेटमा राम्रो राम्रो प्लसिस थियो।
ए हो? ए, म एउटा कुरा सजेस्ट गरौँ?
के?
म समर छ नि त नि, झापामा गर्मी छ नि त नि, पानी एउटा राम्रो वाटर बोतल किनिदिँदा नि हुन्छ, पानी धेरै खानु भनेर।
Stay hydrated.
Stay hydrated भनेर, त्यो चाहिँ मेरो सजेसन हो।
पानी खाएन भने रगत आउँछ, हाम्रो त बच्चैदेखि नाकमा।
पिम्पल पनि आउँछ।
मसँग यो वाला कप छ।
हो?
याद छ तपाईँलाई? पिङ्क कलरको छ।
अँ, त्यही लगाउँदै त भइहाल्यो नि, ट्विनिङ भनेर। That's cute actually.
दिदी, मसँग ब्लू पिङ्क कलर हुन्छ, दिदीसँग ब्लू कलरको हुन्छ। यो वाला। अर्को।
घर कतिवटा किन्ने हो र पूर्णिमा? यो किनेर लगिदिने हो कि?
के हो?
त्यो।
ना, दिदीले स्मोक गर्नुहुन्छ र?
गर्दैन।
हाम्रो लागि किन्न लाग्यो?
होइन, मैले कहाँ गर्छ त नि।
आ, धुप मात्र बाल्नुहुन्छ तपाईँले।
म त पूजामा विश्वास गर्ने मान्छे हो नि त नि।
Eye mask. What do you think? Traveling गर्दाखेरि eye mask.
Eye mask त I don't know, मलाई थाहा छैन, तिम्रो चोइसमा दिउ न। त्यो त मैले किनिदिएको भइहाल्यो नि, होइन गाइस? अब मैले किनिदिएको
मनपर्ने सामान नै दिन मन लाग्छ।
यो गिफ्ट किन्दाखेरि चाहिँ म यतिवटा कुरा चाहिँ के भन्छु भन्दा, जहिले नै buy something that she can use again and again कि युजफुल।
एक्सपेक्टेसन त्यहीमै छ होइन, मन परोस् टाइपको। हामीसँग पनि छ यो वाला।
हातको छ।
ह्यान्ड टावल।
ह्यान्ड टावल।
हजुर,
हामीसँग पनि छ हो।
फ्लफीवाला छ।
ल, ओके, ल, ल।
म्याचिङ हुन्छ।
ल, मेरो बच्चाहरू त के हो र? हाम्रो चाहिँ गाइस घरमा ह्यान्ड टावल यही हो क्या। ओके।
यो वाला, यो मेकअप ब्याग होइन।
त्यो पनि छ नि तिमीसँग, होइन?
होइन, मेरो लागि होइन, मेरो लागि होइन भने एउटा ब्यागभित्र सबै सामान राखेर दिउँ, अनि फेरि यसो खोलेर सबै यसो एउटा एउटा गरेर झिक्न मिल्ने गरी भनेर राम्रो देखिन्छ नि त।
ए, ओके। अँ, त्यसो भए टोटो ब्याग किनेर दियो नि त, एउटा टोटो ब्यागमा राखेर देऊ न।
टोट ब्याग ठिक छ।
टोडो कि टोट भन्छ आएर न यसलाई।
टोट भन्छ, टोट। पिङ्क लगाइदिउँ, teddy bear.
Purnima, she don't like pink, she's not त्यस्तो गर्लिस छैन। सिजलिङ कस्तो अलिकति ब्रो टाइपको छ।
गुडी ब्याग दिन्छु म, गुडी ब्याग।
ओके, ल, गुडी ब्याग ल।
They said, we said, they said, I we said.
They said, we said.
म यो दिन्छु, यसको भित्र सबै सामान राखेर दिन्छु म गाइस, हेर्नुहोस् होला म के के लिन्छु, स्किप नगरी।
ल, स्किप नगरेर चाहिँ दिएको दिएछ है पूर्णिमाले।
म हामीलाई त स्किप गरेर हेर्छ अनि।
त्यो भएर हो। ओके गाइस, सबहरूले स्किप नगरिकन हेरिदिनु होला।
यिनीहरू त पर्दैन। I don't know. I don't see anything. मैले त्यस्तो केही किनम किनम लाग्ने खालको देखेन। ए अँ, बास्केट। यो अर्को उवाला पिस छ ल, न्यू लास्ट।
भयो, पुग्यो।
एकछिन एकछिन।
ए आमा। के हो र?
अलिक धेरै सामान दिउँ न।
कस्तो हो र?
अलिक धेरै सामान दिउँ। डायरी।
तिमीलाई मनपर्ने चिजहरू किनेर हुन्छ त, उसले के थाहा त युज गर्छ कि गर्दैन।
त्यही भएर यसो हेरिरहेको।
तर होइन, तिमीलाई जे मनपर्छ त्यही किनेर दियो, किन थाहा छ, that's you न।
पेन्टिङ गर्नुहुन्छ होला दिदीले?
गर्दैन पूर्णिमा, त्यो चाहिँ अलिक एक्सट्रिम हुन्छ।
What about this? Makeup हाल्नलाई ट्राभलिङको लागि।
मेकअप ब्याग एउटा चाहिँ किनिदिनु is a good idea हो।
है, यो मेकअप राख्नलाई अट्दैन।
अट्दैन त्यो त।
काम छैन। आयो उता।
अँ।
फिर्ता जाउँ।
के हो गाइज यस्तो, यो मलाई झ्याउ लागिसक्यो।
यो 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 लाने।
त्यो के हो?
Makeup bag.
Makeup bag, okay.
अँ, कुल छ है, सिल्भर कलरको।
पूर्णिमाले अब फ्यान भेटायो अरे। ल, झापामा गर्मी हुन्छ नि त नि। ल, त्यो चाहिँ यो पनि राम्रै गिफ्ट हो।
पर्पल कलरको किनिदिउँ क्या।
पर्पल कलरको।
व्हाइट त अलिक फोहोर हुन्छ नि त।
व्हाइट फोहोर हुन्छ, ओके। बाहिर लेखिरहेको हुन्छ अरे कलर कुन भनेर।
बाहिर?
कलर कहाँ लेखाएको छ?
कता हेर्नु त? पर्पल कलरको, पर्पल र व्हाइट मात्रै छ कलर। ए, यो पर्पल हो है।
अँ, that's a purple.
यो चेक गर्नुपर्छ कि इन केस बिग्रेको पऱ्यो भने। मैले अस्ति मनोकामनाबाट जुडी डलको उ किनेको थिएँ। के हो रे यो?
I don't know, yeah, whatever.
परेलामा लाउने के भन्थ्यो त्यसलाई?
I don't know.
त्यसलाई के भन्छ?
पूर्णिमा छिटो न, सिजलिङले टेक्स्ट गरेर गरेछ।
होइन होइन, परेला माथि फर्काउन युज गर्छु मैले नामै बिर्सेँ कि।
4 बजिसक्यो भनेर टेक्स्ट गर्दैछ, तर लेट त लेटै भइसक्यो गाइज।
होइन कर्लर होइन, उसले के
तो क्या भइहाल्यो भइहाल्यो, यसको टोटल बिल गरिदिनुहोस् न।
जे होस् त्यो कामै नगरे नचल्ने कि अब त्यो मनोकामनामा एक्सचेन्ज गर्न नि मिल्दैन।
अनि जाउँ न त गाडी चढेर। चल्दो रहेछ, राम्रो लाग्यो।
राम्रो रहेछ एकदम। मलाई भर्खर फ्यान आउने अब गर्मी भयो।
के अरे पूर्णिमाहरूसँग यस्तो फ्यान हेर्दा चाहिँ कति धेरै हुन्छ क्या, क्युट क्युटवाला।
मसँग एस्ट्रोनटवाला फ्यान छ, पापाजीले किनिदिनु यो पनि एड गरिदिनु।
6080।
6080।
हजुर, मेम्बरसिप एड गर्नुभएको छ?
ल न न पर्दैन अहिलेको लागि। अब क्युआर दिनुहोस् न।
मामाले पे गर्नुहुन्छ, गिफ्ट चाहिँ मेरो हो, मेरो गिफ्ट हो।
त्यो त मैले दिएको भएन भने
गिफ्ट चाहिँ मेरो हो, पे चाहिँ मामाले गर्नुहुन्छ। पछि युट्युब ग्रो भयो भने म यहीँबाट पे फिर्ता गर्छु मामालाई। त्यही हो।
फिर्ता गर्ने भन्दा धेरै कुरा फिर्ता गर्नु छ त पूर्णिमा।
पैदा गर्ने का त्यो जन्माउने बेलामा त मलाई सोधेन म आउने कि नआउने भनेर।
कति भन्नुभयो? के
जन्मिनुभन्दा अगाडि मलाई सोध्नुभयो म जन्मिने कि नै भनेर। के थाहा मेरो एन्सर नो थियो कि।
अब जन्मिस ल
अब जन्माएपछि त रेस्पोन्सिबिलिटी।
पुरा गर्नु पऱ्यो हो।
ए
ए आमा सुन्यो भने मेरो बच्चाको एक्सप्लेनेसन। ए मलाई त एभ्रिडे भेट्छ गाइस यस्तो कुरा त। के कुरा किन्थ्यो भन्छ छैन भनेर भन्यो भने किन जन्माएको हो? ओके लास्ट एउटा चिज पूर्णिमाले स्क्रन्चिज एड गर्छ। यसलाई स्क्रन्चिज भन्छ के भन्छ? लेमन टक भन्छ होइन?
टक चाहिँ होइन होला ल, टक रे कस्तो लो पनि टक।
यस्तो लेमन टक स्क्रन्चिज भन्नु भइहाल्यो नि।
यसमा धेरै छ यो वाला दिनुमा, किनकि केटीहरूको त जति भए नि हराउँछ magic.
Okay that's a good one. Okay that's a good one. ल किन तिमीले किनेको भएर मलाई मन परेको चाहिँ यही हो।
किनकि हामीसँग जतिवटा लेभेन टक नभए नि भयो नि हराउँछ भने यहाँ खोलेर एकछिन टेबलमा राख्दै हुन्छ, यसो हेर्नुपर्छ म्याजिक डिसपियर।
डन डिसपियर हो। छोरा मान्छेको के भन्छ लाइटर हो गाइस। ए त्यो चुट खानेलाई मात्रै हो त्यो। Okay guys, who is back in a गाडी?
मलाई चाहिँदैन।
गाइस आज म चाहिँ थर्ड व्हील होला जस्तो छ है उनीहरू दुईजना
आज हामी है।
तर मैले एउटा अघि भर्खर भनेको चाहिँ पूर्णिमा चाहिँ कस्तो खालको छ भन्दा मेरो बच्चाहरू चाहिँ नयाँ मान्छेसँग ओपन अपै हुन सक्दैन क्या। सो मैले दुवैजना अक्वर्ड नहो है भनेर भनेको त्यही भएर
होइन होइन होइन, म त एकदम म कम्फर्ट जोनमा म उयो गरिहाल्छु नि।
नर्भस भइरहेको छ।
Don't worry, don't worry. किन नर्भस हुनु? नर्भस नहुन।
म फेरि नर्भस भएपछि आँसु आउँछ, फेस रातो हुन्छ।
त्यही भएर उसको
रोजै चाहिँदैन हौ, ब्लसै चाहिँदैन हौ।
फेस रातो चाहिँ भइसक्यो। उसको फेस रातो भइसक्यो। अनि यिनीहरू पूर्णिमा चाहिँ कस्तो खालको छ भने त्यो भएर चाहिँ when she meet with somebody फर्स्टमा अनि she always wanted have a good impression कि मलाई भन्छ कि you don't have to be a people pleaser, मान्छेलाई प्लिज गर्नु पर्दैन, जस्ट बी you भनेर भन्छु। उसलाई चाहिँ होइन but if she don't like me भन्ने खालको छ कि मेरो बच्चाहरू चाहिँ।
होइन, त्यस्तो होइन, म नि त्यस्तो
हेलो गाइस, दिदीलाई welcome छ हाम्रो टिएमजी फ्यामिलीको च्यानलमा।
च्यानलमा। Thank you so much, thank you.
अनि दिदी, आज म चाहिँ तपाईँसँग भेट्न आएँ पनि होइन, भ्युवर्सहरूको डिमान्ड अनुसार।
आहा आहा,
अनि मसँग चाहिँ होइन होइन होइन, मलाई मन थियो किन थिएन, सबै के भन्छ अरे, सबैजनाले पनि भन्नुभयो, मलाई पनि मन थियो, अरूहरूलाई पनि भेट्न त मन छ, किनकि बच्चैदेखि हामी अब भेटेकै छ होइन सबैजना।
भ्युअर्सको डिमान्डमा मात्र म आफूलाई भेट्न मन थिएन। ओके ओके,
मैले कहाँबाट त्यो कुरा निकालेँ, मामाको रोग लागेछ मलाई।
त्यो कट गर्दा हुन्छ, के छैन, जस्ट भेट्न मन थियो, मैले बुझेँ। ओके,
अनि मैले चाहिँ तपाईँको लागि सम थोरै थोरै त नभनौँ छ, जे होस् क्वेसन छ, क्युएनए लिएर आएको छु, किनकि म क्युरियस छु तपाईँको चोइसहरूको बारेमा हो, त्यसैले।
क्वेसन्स, फ्यु क्वेसन्स। ओके, ल ल,
अनि मेरो फर्स्ट क्वेसन चाहिँ, what is your ideal type?
Okay, यो कुरालाई एकछिन होल्ड गरौँ। बट then त्योभन्दा अगाडि म केही भन्न चाहन्छु।
हजुर,
लाइक अब कतिजना आउनु भएको छ होला नि त होइन, लाइक फ्रम मस्त मलाई gang, from Sizzling gang, from उहाँको च्यानलबाट। अब नानीहरूको चाहिँ च्यानल हुन्छ, प्लस कन्टेन्ट अलिकति डिफ्रेन्टै पोस्ट गरिरहेको हुन्छ कहिले कहिले। सबैजनाले सपोर्ट गर्नु, जो जो पनि देखेर उता हाम्रो भ्लगहरू हेरेर आउनुभएको छ सबैजनाले सब्सक्राइब गर्नुहोस् ल। अनि yeah, question, what's my ideal type?
yes, what is your ideal type?
त्यो क्वेसन चाहिँ फेरि तिमीलाई पनि हुन्छ नि ल, मलाई मात्रै होइन।
होइन, आज it's all about you. Yes.
ल ल, आइडियल टाइप कस्तो भन्नु, टल,
हजुर,
ह्यान्डसम त अभियसली हुनु पर्यो।
टल कस्तो, कतिको टल?
तिम्रो मामा जति होइन, हो हो, होइन होइन, त्यत्रो टल त अनि फेरि त ऊ र म त पुरै हुन्छ नि त्यो जायन्ट एन्ड डर्फ हुन्छ नि, त्यसै देख्छ त अनि।
होइन होला, 6 फिट जस्तो होला नि।
होइन, ठिक्क अहिले हाम्रो राम्रो देख्छ नि होइन, देख्छ कि देख्दैन होला त।
जस मभन्दा टल हुनु पऱ्यो त्यस्तो टाइपको।
अँ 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 अनि त्यस पछाडि त्यस्तो गोरो पनि होइन, त्यस्तो कालो पनि होइन, ठिक्कको।
ओके, अनि अरू?
अनि त्यति नै ल।
ल, ओके,
ओभरअल तिम्रो मामा जस्तो रे के लास्टमा चाहिँ।
होइन होला, कसैले सुने छैन।
होइन, हो हो हो,
अनि अर्को क्वेसन चाहिँ मेरो मामाले तपाईँलाई नि अब रिप्लाई गरेन अरे होइन, 6 आवर्ससम्मलाई गायबै भयो अरे क्या।
अह अह अँ
किनकि मामा पहिलातिर त्यस्तै हुनुहुन्थ्यो क्या, मामालाई अब कहिले पिस क्वाइट चाहियो भने मामा कन्ट्याक्ट सन्ट्याक्टबाट गायब नै भइदिन्थ्यो क्या।
अँ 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 अँ
अनि हामीलाई त अब मामा कहाँ,
म यहाँ पछि सुनाएको चाहिँ त्यो चाहिँ फ्याक्ट हो, त्यो चाहिँ फ्याक्ट हो।
अँ अँ।
आम क्युरियस अहिले म चाहिँ मन रमाइलो लाग्यो।
पहिला अनि पहिलातिर क्या मामाहरू त्यसरी मामा अनिस मामा गायब हुनुहुन्थ्यो नि त। अनि मम्मीहरू त हुन्छ नि कहाँ गयो अत्तो पत्तो छैन, फोन नि स्विच अफ होइन, त्यस्तो हुन्थ्यो नि त। अनि त्यसरी मामा गायब हुनुभयो भने तपाईँको के गर्नुहुन्छ, मतलब के हुन्छ, तपाईँले के रियाक्ट गर्नुहुन्छ, के गर्नुहुन्छ?
फर्स्टमा त अब यत्रो टाइमसम्ममा मैले धेरै फुल नभए पनि केही हदसम्म त मैले चिनिसकेको छु नि त। अनि उहाँलाई एकदम स्ट्रेस भयो, केही कुरामा डिस्टर्ब हुनुहुन्छ भने चाहिँ उहाँ हराउनुहुन्छ या उहाँलाई एकदम आफ्नो सेल्फ टाइम चाहिन्छ भनेर मलाई याद छ। तर 6 आवर्ससम्म भने होइन, 6 आवर्ससम्म त अहिले पनि नहराएको त होइन कामले गर्दाखेरि, तर त्यो टोटली अन्डरस्ट्यान्डेबल, लाइक उहाँ काममा बिजी हुनुहुन्छ, मिटिङ छ के हो कस्तो भनेर रिजन हुनु पर्यो।
रिजन हुनु पर्यो।
रिजन भन्दा पनि त्यस्तो धेरै म रिजन एभ्री कुरामा रिजन पनि खोज्दिनँ, बट then miss यसो यसो है भनेर अपडेट चाहिँ गर्नु पऱ्यो। एउटा त्यति अपडेट गर्नु त कति पनि लाग्दैन नि त, 5 सेकेन्ड होइन 10 सेकेन्ड पनि लाग्दैन।
म यसो यसो बिजी छु भनेर।
त्यति अपडेट गरे पछाडि ओके। त्यस्तो त्यो पुरा रिजन चाहियो किन हराएको कहाँ यताउति नै। अब आउनु भएर पनि म अलिकति डिस्टर्ब थिएँ भन्यो भने धेरै उयो गर्दिनँ, किचकिच गर्दिनँ।
अनि नेक्स्ट क्वेसन चाहिँ मेरो यो हो कि
दामी दामी क्वेसन आउँदैछ त, तपाईँले भन्दा दामी, तपाईँले भन्दा दामी क्वेसन।
नो, इभन I am म होइन, पूर्णिमालाई चाहिँ मेरो बच्चाहरूलाई मेरो बारेमा थाहा छ।
what if he forgets your birthday or your anniversary, त्यस्तो केही बिर्स्यो भने what are you gonna do?
I don't mind, I don't mind होइन। बर्थडे चाहिँ अलिकति उयो हुन्छ, एनिभर्सरी त अब मलाई नै पनि हामी कहिले उयो गर्ने
याद हुँदैन?
त्यही थाहै छैन।
होइन, डेट त थाहा छ, त्यो युट्युबमा हेऱ्यो भने थाहा हुन्छ होइन।
ए युट्युबले याद गराइदिँदै रहेछ।
तर बर्थडेहरू बिर्स्यो भने चाहिँ अब पुरै रिसाउने ओर्ने त्यताउति नै होइन, तर मनमा चाहिँ अब नराम्रो चाहिँ लाग्छ कि अब बर्थडे नै बिर्सिने मेरो पार्टनरले भन्ने चाहिँ हुन्छ, किनभने यो कुरा त म पनि बिर्सिन्न नि त।
अपसेट टाइपको भयो।
अपसेट अभियसली मेरो होल बर्थडे नै रुन हुन्छ।
Small thing that matters होइन।
Matters.
अनि if a celebrity crush of yours होइन, तपाईँलाई मनपर्ने हिरोहरूले तपाईँलाई डेटको लागि सोध्यो भने मेरो मामाको के हुन्छ, मतलब breakup?
No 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 no, big no. किन भन्दाखेरि मेरो सेलिब्रिटी क्रस कोही पनि छैन नै अनेस्टली भन्नुपर्दा होइन। फर्स्ट थिङ फर्स्ट, कोही क्रस पनि छैन। इफ भएको भए पनि म तिम्रै मामासँगै हो फर्स्ट टाइम यसरी त्यो यसरी हुनु नै उयो भएर होला, लाइक हुन्छ नि कसैले यसरी भेट्नु बोलाउँदा ओर्दा, नत्र अब हामी केटी मान्छे हो, तिमीलाई कतिजनाले अफर गरेर हुन्छ लाइक यस्तो जाउँ, यस्तो गर्छु उस्तो गर्छु, तर तिमी सधैँ पनि हाम्रो एन्सर के हुन्छ, नो नै हुन्छ नि होइन।
नो।
म नो नै भन्थेँ, जाँदिनँ पनि थिएँ। झन् अहिले त अब त
अनि what if मामा अहिले त ठिकै नै देख्नुहुन्छ होइन, अनि मामा मोटाएर होइन 20 केजी जस्तो मोटाएर यस्तो त्यो ड्याडीहरूको जसरी हुन्छ नि त्यसरी आयो भने do you still find him attractive?
ए भुँडे अङ्कल Attractive त अह, म त्यो पुरा भ्लगमा भनेर अँ त भन्दिनँ, जिम जानु, त्यो डाइट उयो गर्नु, जङ्क फुड कन्ट्रोल गर्नु भनेर पुरा जिम सिम चाहिँ पठाउँथेँ ओर्थेँ, यताउता चाहिँ गर्थेँ। तर यत्रो भुँडा चाहिँ अँ यस्तो अट्र्याक्टिभ त भन्नु मिल्दै मिल्दैन नि, त्यो चाहिँ हुन्थ्यो।
हो।
इफ उहाँको त्यस्तो भयो भने जानु, जसरी पनि जिम जानु, जिम गएन भने मसँग नबोल्नु, म बोल्दिनँ त्यसरी भनेर पनि म पठाउँथेँ।
What if he loses all his hair? तपाईँ यो त अनलाइनभरि
बाल भयो भने कस्तो इन्ट्रेस्टिङ क्वेसन।
त्यो चाहिँ मेरो बच्चाहरूले त मलाई मेरो कपाल सकिन लाग्यो भन्छ क्या।
यो त अनलाइनभरि छ नि त, सबैले भन्छ नि त।
होइन, त्यसमा चाहिँ I don't mind, I don't mind, wig हाल्नु मिल्छ, त्यो उयो गर्नु मिल्छ।
मामाको हेयरलाइनको बारेमा त अब टिकटकतिर त सबै चलेकै हो नि त।
मेरै पनि कस्तो उयो भइसक्यो हौ, अहिले त कपाल एकदम पातला भइसक्यो।
मेरो पनि त्यस्तै छ।
त्यस्तो यस्तो हो क्या नानी, यो कुरा भनेको चाहिँ त्यो भयो। इफ तिम्रो मामाको कपाल छैन, भुँडी ठुलो भयो भने त्यो त जस्ट एउटा अट्र्याक्सन मात्रै थियो भन्ने हुन्छ क्या, माया छ नि त। त्यही भएर चाहिँ त्यो भुँडी ठुलो हुँदा कपाल झर्दाखेरि छोडेर जाने ब्रेकअप भन्ने हुँदै हुँदैन क्या है।
अनि तपाईँलाई के लाग्छ, लङ डिस्टेन्स ठिक छ?
मेरो केसमा चाहिँ इफ उहाँ पुरै आउट कन्ट्रीमै हुनुभएको र म नेपालमा भएको भए चाहिँ म टिक्दैन थियो। मलाई लङ डिस्टेन्स रिलेसनसिपहरू मन पर्दैन, म सक्दिनँ पनि। किन भन्दाखेरि मलाई time to time any time होइन हुन्छ नि, टाइम टाइममा भेट्नुपर्छ, कुरा गर्नुपर्छ, अन्त टाइमिङ मिल्दैन, कहिले के हुन्छ कहिले के हुन्छ होइन। लङ डिस्टेन्स पुरै भयो भने चाहिँ म मेरो साइडबाट चाहिँ सक्दिनँ म। अब हो एक्ज्याक्टली होइन, प्लस ट्रस्ट एउटा हुन्छ, तर पनि मनमा कस्तो खटपट त हुन्छ नि त, छुकछुक हुन्छ अब नभेट्नु मन लागेको बेला।
किनकि अब डिफ्रेन्ट प्लेसमा भएपछि त अर्को मान्छे भेटिन्छ, उनीहरूसँगै क्लोज हुन्छ होइन। उसले अर्को भेटे कि यस्तो।
त्यस्तो साह्रो पनि होइन, किनभने तिम्रो मामा चाहिँ जे हो त्यो ढाँट्नु आउँदैन, थाहा छ नि होइन, ढाँट्नु आउँदैन, त्यो कुरामा चाहिँ एकदमै ट्रस्ट गर्छु।
हजुर,
तर मलाई चाहिँ अब एकदम धेरै टाइमसम्म भेटेन ओरेन यताउति भने चाहिँ जस्ट भेट्नुपर्छ भनेको क्या गाइस, बुझ्नुभयो मैले भन्नु खोजेको? अनि त्यो
टाइम टु टाइम भेटिराख्नु पऱ्यो।
कहिलेकाहीँ
What if he post a picture of a girl क्या मामाले post?
turn off is your red flag भनिदिने हो सिधै।
रेड फ्ल्याग सिधै, नो नो, ब्लक हो कि सिधै ब्लक हो कि त्यो चाहिँ अल होइन।
ब्लक त होइन, तर म चाहिँ अब तिम्रो मामालाई थाहा छ मलाई रिस उठ्यो कि त केही कुराहरू चित्त बुझेन अर अब उहाँसँग रिलेटेड कोही केही मन परिरहेको छैन भने म भन्छु नै क्या, बुझेन, म मनमै चाहिँ राखिराख्दिनँ, म भन्छु। अनि आफ्नो गर्लफ्रेन्ड हुँदा हुँदै अनि अरू केटी पोस्ट गऱ्यो भने त अब ए ल ल त्यहीसँग जाऊ ल, tata bye bye.
Tata bye Bye. अनि have you ever checked his phone secretly?
No त्यो गर्दिनँ पनि, होइन होइन गर्दिनँ पनि, त्यो कहिले
No? Password थाहा नभएर क्या होइन?
पासवर्ड मलाई थाहा छ, म भनिदिन्छु हो।
कहिले गर्दिनँ होइन। यस्तो हो, के अरे मेरो best friend, he knows my best friend, I mean my best sister जो भए पनि अब रिस्तासँग बेसी ह्याङआउट गरेर हुन्छ नि, त्यो जति त्यसको फोन साइडमा होस् त्यसको पासवर्ड र मेरो पासवर्ड सेम हो, कहिले पनि फोन चेक गर्दिनँ क्या, त्यो बानी चाहिँ छ मेरो।
मेरो फोनको पासवर्ड पनि थाहा छ तपाईँलाई।
बरु म केही हेर्नु पर्ने भने देखाउनु देखा भन्छु, कहिले पनि चेक गर्दिनँ।
अँ अँ सही हो, सही हो। Have you ever pretended to be okay when angry रे?
यस
Yes? Okay.
त्यो त कतिचोटि है, तर भन्छु के भयो
अनि मामाले थाहा पाउँछ कि पाउँदैन रिसाएको छ है भनेर?
उहाँलाई त केही थाहा हुँदैन रिसाएको छु कि म, मेरो मुड के भइरहेको छ कि अह।
क्लुलेस।
अनि तर धेरै छ भने चाहिँ के भयो भनेर सोध्नुहुन्छ ओर्नुहुन्छ, अनि नत्र भने त कति कुराहरूमा रिस उठिरहेको हुन्छ उहाँ त।
अँ अँ
म रिस उठेर गुड नाइट भन्छु कि गुड नाइट मिस, भोलि बोलौँ हस्, गुड नाइट भनेपछि के भयो, कल गरेर नरिसाइकन सुत यताउति हुन्छ नि, त्यो छैन।
अँ तर बुझ्दैन हो। अँ छैन,
त्यो बारेमा पूर्णिमाको के छ राय? म किन यस्तो छ?
त्यस्तो त हुनु भएन नि त, हो कि नै भन त नानी।
हुनु भएन त्यो त।
अनि गुड नाइट भन्दा गुड नाइट रे ल, केटीहरूले यस भन्दा
ओके,
त्यो अँ अँ त्यो त्यस्तै हो।
नो नो भन्दा नो, त्यो एउटा छ नि, त्यही हो, हो त्यही हो।
हामीले आफैलाई थाहा हुँदैन हामी के कुरामा रिसा हुन्छ, बिर्सिन्छ क्या। तर यो चाहिँ थाहा हुन्छ कि रिसा, तर किन रिसा चाहिँ थाहा हुँदैन, बिर्सिसक्छ।
तर मेरो चाहिँ रिजन चाहिँ हुन्छ है, बिना सिटी चाहिँ कहिले पनि उयो गर्दैन। अनि
अनि if he cries in front of you, मामा तपाईँको अगाडि रोयो भने मामा विक हो कि क्युट हो?
होइन, strong people obviously they cry नि त होइन, यस्तो होइन कि लाइक रोयो भन्दैमा त्यो एकदमै विक हो भन्न मिल्दै मिल्दैन क्या, उनीहरू चाहिँ त्यस्तो होइन कि।
अँ
अनि त्यो क्युट पनि होइन र विक पनि होइन क्या, जस्ट एउटा इमोसन फ्लो भएको हो क्या, म त्यसरी लिन्छु।
जस अँ लाइक मामाको लागि तपाईँ एउटा सिक्योर मान्छे भयो जसको अगाडि चाहिँ मामा रुन सक्यो टाइपको भयो।
त्यो त अभियसली, तर दुइटा अप्सन थियो नि त, लाइक विक र what was that, A cute, cute पनि होइन विक पनि होइन, तर कतिजना भन्छ नि त यो त रुँदा रहेछ, अझ छोरा मान्छे रोयो कस्तो विक भन्छ नि, त्यो चाहिँ एकदम रङ उयो हो है।
अँ त्यसमा अँ अँ cute बिचमा। Have you ever stalked his ex-girlfriends?
तर Ex girlfriends मसँग एकजना उहाँको एक्स गर्लफ्रेन्ड त अलरेडी मसँग हुनुहुन्छ, तर त्यस्तो स्टक गर्ने ओर्ने अह, किन भन्दाखेरि होइन, किन भन्दाखेरि मैले त्यो पोस्टहरू पनि लाइक गर्थेँ ओर्थेँ पहिला होइन, अब नो हार्ड फिलिङ्स, किनभने त्यो भनेको पास्ट हो नि त होइन, अब पनि भयो भने चाहिँ अब
होइन? अँ
ए यो क्वेसन चाहिँ गाइस भेरी इन्ट्रेस्टिङ क्वेसन, मलाई पनि इन्ट्रेस्टिङ लाग्यो।
राम्रो हुन्छ।
One of my ex is friend with Sizzling है गाइस।
मसँग फ्रेन्ड छ, तर मलाई तर I think she has no idea कि मलाई थाहा छ भनेर क्या।
मेरो एकजना एक्स गर्लफ्रेन्ड उसको फ्रेन्ड रहेछ।
म पहिला हाम्रो नि सेकेन्ड भेट, सेकेन्ड मिटअप, थर्ड मिटअपमै थाहा भएको है। तर भने अब किन भन्दाखेरि म किन रिसाउनु, त्यस्तो टाइपको नबुझ्ने केटी म हटाइदिने खालको त होइन नि त। अब ऊ मसँग राम्रो छ, उसले मलाई कति धेरै प्रेज गर्छ, साँच्ची भनेको कस्तो राम्रो सोच छ क्या, उसले मलाई टेक्स्टहरू पनि गर्थ्यो, पछि भनौँला होइन।
पूर्णिमालाई पनि थाहा छ त्यो कुन एक्स भनेर। पूर्णिमा
थाहा पाएँ,
तर मैले स्टक गरेको छैन,
ए थाहा छ, पूर्णिमालाई अलरेडी थाहा छ।
थाहा।
स्टक गरेको छैन मैले।
अनि मेरो मामाको बिगेस्ट रेड फ्ल्याग के हो, तपाईँलाई के लाग्छ?
अहिले बिगेस्ट रेड फ्ल्याग, त्यस्तो बिगेस्ट रेड फ्ल्याग भन्ने त अहिलेसम्म छैन।
है, त्यसो कि लागेको छैन भनेपछि?
अब पछि पछि लाग्नु सक्छ भनिदिइहाल्छु त्यो त, तर अहिलेसम्म यस्तो सोच्दाखेरि अब सुरु सुरुमा चाहिँ थियो न टाइम न हुन्छ नि न अपडेट न के, तर मैले भनिसके पछाडि चाहिँ त्यो कुराहरू रिपिट भएन, किन भन्दाखेरि उहाँलाई पनि युज टु थिएन नि त त्यसरी
भाइ त्यो
अँ
टाइम दिने, अपडेट
वाटरमेलन
सिङ्गल भयो धेरै वर्ष।
गर्नुपर्छ भनेर। अनि त्यसको बादमा चाहिँ उहाँले पनि भन्नुभयो, अनि त्यसको त्यो अहिले चाहिँ रिपिट हुँदैन।
युजली कसले चाहिँ आर्ग्युमेन्ट जित्नु पर्ने हुन्छ?
जित्नु पर्ने चाहिँ होइन, म स्टार्ट गर्छु, तर उहाँले भनिसक्नुहुन्छ, म फेरि रिसाइराख्दिनँ क्या, म एकदम लङ
जित्ने।
बुझ्छौ।
टर्म म बुझ्छु अनि हाम्रो कुरा भइहाल्छ।
ओके,
कस्तो इन्ट्रेस्टिङ क्वेसन्स, मलाई एकदम मन पर्यो।
डिस्क्राइब मेरो मामालाई तिनवटा वर्डमा, तिनवटा वर्डमा डिस्क्राइब गर्नु पर्यो भने कस्तो छ भनेर तपाईँ के भन्नुहुन्छ होला? वर्ड्सहरू के के होला?
अनेस्ट।
ओके, म I was expecting मनमा नै अनेस्ट भन्छ होला भनेर। I'm very honest I know.
अनि
होइन, it's very honest. ढाँट्नै जान्नुहुन्न, बरु म कति कुराहरू मिलाएर भन्छु होइन, उहाँ त नो फिल्टर एट अल। यहाँ त्यो घरिघरि त एडम्स एप्पल छैन कि जस्तो पनि लाग्छ होइन, भनेको हुन्छ नि त कति कुराहरू होइन।
छ छ छ।
अनेस्ट अनि handsome, caring.
Okay.
Hard to believe.
Purnima, म केयरिङ छैन?
होइन, he is very caring. अब बच्चाहरूलाई त नानी यस्तो
Oh my God, एकछिन एकछिन एकछिन, I'm offended. म केयरिङ छैन?
Next question.
होइन, नानीहरू त झन् अम्बो यस्तो। अब तिमीहरूलाई भन्नुहुन्छ हुन्न त, तिमीहरूलाई आफैलाई थाहा छ नि। Next question. Okay,
मामाको guess his most embarrassing habit. मामाको सबभन्दा लाज लाग्दो मर्दो बिहेभियर के होला तपाईँ गेस गर्नु?
अनेस्टी नै हो मसँग।
त्यो पनि हो है।
म त पाद्नु भन्छ होला,
कतिपय ठाउँ
म त
म त पाद्नु भन्छ।
I don't fart.
Yes, you do in the public.
अस्ति प्लिज अस्ति लाइभमा पनि भनिराख्नु भएको थियो, मेरो पात कस्तो गराइराखेको छ, त्यही भएर बच्चाहरू आएको छैन भनेर।
अरूले नसुने मात्र।
नाक कोट्याउने, नाक कोट्याउने
बिर्सिरहेको हामीले मुखमा छिराइदिन्थ्यो, हाम्रो मुखमा छिराइदिन्थ्यो।
त्यही त्यही हो, मैले त्यो भ्लगहरूमा पनि हेरेको छ।
Who is more jealous?
Me?
Yeah.
You? Okay. हुन त
तपाईँलाई अहिलेसम्म जेलस हुने पार्टहरू आएको छैन, देखाएको छुइनँ कि, त्यही भएर हो।
That's of course. छैन छ।
किनभने उहाँ त जे हो त्यो भनिदिनुहुन्छ, तर जेलस भन्दा पनि त्यो जेलसै भन्छ होला नि त।
Jealous is not a bad word क्या, मान्छेहरूले त्यो ब्याड वर्ड बनाइदिएको मात्रै हो। Jealous is never a bad word.
तर होइन।
Jealous हुनु भनेको त फिलिङ्स छ भनेको भयो नि त।
हजुर, exactly, it's never.
हो।
Yes please, यसरी
अनि one thing you would want him to change, ल के होला त्यो? तपाईँ मामाले के चेन्ज?
बिर्सिने बानी,
बिर्सिने बानी बिर्स्यो।
पूर्णिमा बिर्सिने मान्छे तिम्रो पनि चेन्ज गर्नु छ, तिमी मभन्दा बेसी बिर्सिन्छौ।
मलाई कसैले कम्प्लेन गरेको छैन।
बिर्सिने बानी
बोयफ्रेन्ड बनाउनु त नि।
नबनाऊ अहिले, ठिकै छ अहिले, यतिकै टाइम आउँछ।
ओके, त्यति हो, अरू के भन्नु।
त्यति हो। मलाई त कस्तो मजा लाग्यो।
अनि के भन्छु भन्दाखेरि मामा छुच्चो त छ, तपाईँलाई छुच्चो लाग्छ लाग्दैन?
मसँग चाहिँ हुनुहुन्न
छुच्चो छैन? हामीसँग त ठिकै छ।
होइन, अब तिमीहरूसँग त हुनु पनि पऱ्यो नि त। छुच्चो भयो भने माया त्यतिकै छ नि त, छोरीहरू हो नि त, छोराछोरी।
भाइ, How was your past relationship?
मेरो relationship
Oh my God, Purnima,
I'm interested.
ए यसरी, औ यसरी यस्तो यस्तो मेरो घुँडामा यसरी कि त्यस्तो गरी गरी क्या
I'm interested.
don't ask that.
होइन। It's okay, it's okay, I don't mind.
I'm interested.
यस्तो हो, मेरो रिलेसनसिप त बच्चा बेलामा क्लास 10 पछाडिको हुन्छ नि त्यो, त्यस्तो थियो।
Smell the tea.
लाइक रिलेसनसिप, अब म रिलेसनसिपमा छस् भन्दाखेरि अँ छु भन्ने टाइपको त्यस्तो मात्रै, अँ त्यही हो, त्यो मात्रै थियो।
Puppy love type को हो कि?
त्यसको बादमा त लाइक it's not like कि मैले अरूसँग डेट गरिनँ ओरेन भन्ने एक दुईजना थियो होइन, तर त्यस्तो अहिले जस्तो त्यो लभ, एउटा कनेक्सन, एउटा मच्योर्ड लेभलमा त्यो छ नि, त्यस्तो केही पनि थिएन।
कनेक्सन
सो मेरो त थिएन हौ, साँच्चीकै भन्नुपर्दा।
थिएन?
पहिला नै बच्चा बेलामा मात्रै हो त्यो पनि, त्यो puppy love.
यस्तो True love, first love भन्ने त्यस्तो थियो नि थिएन? फर्स्ट लभ true चाहिँ होइन, फर्स्ट चाहिँ
First love अह त्यस्तो थिएन।
थिएन? थिएन, लभै भएन, अट्र्याक्सन मात्रै
लभ होइन,
म सु गरेर आउँछु ल।
लभ।
लभ त थियो, तर कस्तो भन्दाखेरि we were not त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड, तर एउटा लभ हुँदो रहेछ क्या, एउटा अट्याचमेन्ट, एउटा कनेक्सन हुँदो रहेछ क्या। अनि एक टाइममा म फर्स्ट एन्ड लास्ट नै होला, होपफुली लास्टै भन्छु, ओभर हर्ट पनि भएको थियो कि, अनि त्यति हो। तर हाम्रो त्यस्तो त्यो लबी डबी गर्लफ्रेन्ड बोयफ्रेन्ड यताउति त्यस्तो भन्ने थिएन।
त्यस्तो मिसअन्डरस्ट्यान्डिङले भएको थियो
सिचुएसनले, यो मामा सेज मान्छे कहिले पनि रङ हुँदैन, सिचुएसनले रङ बनाउँछ कतिवटा चाहिँ भनेर I think त्यही होला।
सिचुएसन। होला। त्यही मामाको केसमा नि मामा छुच्चो चाहिँ हुनुहुन्छ, तर अहिलेसम्म त्यो केटीलाई चिट गर्ने, धोका दिने त्यस्तो चाहिँ केही आएन। अनि तपाईँ त्यही भएर you are in good hands.
Thank you guys, कस्तो मन पर्यो पूर्णिमाको क्वेसन्स मलाई, साँच्ची भनेको।
किनकि इन्ट्रेस्टिङ छ, I know.
होइन, अनि I'm so happy कि अब तिमीले हुन्छ नि यस्तो कन्फिडेन्टली मलाई यहाँ भिडियोको अगाडि सोध्यौ अरू।
होइन, तपाईँसँग बोल्दा बोल्दा कन्फिडेन्स भयो।
मसँग साँच्ची भनेको कि मसँग चाहिँ ऊ एकदमै कम्फर्टेबल भयो, मलाई खुसी लाग्यो होइन। अनि अरू बेला पनि हाई हेलो त नर्मली भनिरहेको हो, मलाई पनि त अब बच्चाहरू एकैचोटि अब झ्याप्प भेट्न अप्ठ्यारो लाग्छ होइन, बिस्तारै बिस्तारै पछि भेट्ने सबैलाई भन्ने भइरहेको थियो। तर यस्तो छिटो पनि भयो, प्लस हामी चाहिँ एकअर्का भाइब गऱ्यो है, उसले पनि भनिरहेछ क्या अब एकदम खुलेर बोल्ने ओर्ने त्यो भयो नि त।
म त्यस्तो Girly छैन, म नि तपाईँ जस्तै छ होला।
I'm glad. त्यस्तो गर्ली तिमी र म सेम, तिमी मसँग भेटिराख्यौ भने
Purnima is too girly है, बाहिर
छैन छैन,
होइन छ नि, मेरो पनि साथीहरू त्यस्तो छ, म जस्तो जस्तो पनि बनाइदिन्छु अनि तिम्रो तिमी नै पनि हुन उयो हुन्छ क्या, त्यसमा पनि सपोर्ट गर्छु क्या, बुझेन?
यस्तो होइन म
तर तिम्रो मामाले सुनाउनु भएको कुराहरूमा चाहिँ तिमी चाहिँ एकदमै फ्यान्सी बच्चा, एकदमै girly, fancy in a good way, मैले अस्तिदेखि भनिरहेको छु, एकदमै हुन्छ नि टिपिकल गर्ल हुन्छ नि, हो त्यस्तो लाग्थ्यो क्या।
त्यस्तो होइन होइन, म त्यस्तो छैन।
नट यस्तो है गाइज, लाइक टिपिकल गर्ल कस्तो यस्तो भएछ क्या।
मलाई झ्याउ लाग्यो भने म कट्टु लाएर हिँड्ने खालको मान्छे हो कि दिदी।
तर होइन यस्तो रहेछ तिम्रो
कट्टु त्यो ठाउँ
कट्टु
मामाले चाहिँ
होइन, यस्तो केही इम्पोर्टेन्ट होइन चाहिँ जानु नै पर्ने छ टाइपको छ भने चाहिँ ठाउँ अनुसारको लुगा लाउँछु, नत्र भए त धेरै जस्तो बेला त हुडी कट्टु त्यही त्यही म
सेम सेम, म चाहिँ ठाउँ अनुसारको म नि, अनि प्रायः जस्तो चाहिँ हुडी कट्टु होइन, पिजेज हो मेरो चाहिँ।
मेरो चाहिँ पिजे चाहिँ होइन, पिजे त घरमा लाउने जस्तो देखिन्छ मेरो चाहिँ, तपाईँको डिफ्रेन्ट होला। मेरो चाहिँ अनि मेरो चाहिँ त्यही हो, मेरो चाहिँ के हो, कट्टु लगाएको थियो, जुत्ता लगाएको थियो, हिँड्यो, टी सर्ट लगाएको थियो, हिँड्यो, त्यो हो क्या।
घरमा लाउने होइन, त्यो हुनुपर्छ, आफ्नो कम्फर्ट जोनमा हिँड्नुपर्छ क्या सधैँ पनि एकदमै उयो भएर हुँदैन नि त।
त्यो त्यो रेडी हुन झ्याउ लाग्छ क्या। अब कसले त्यो मेकअप गरिरोस् होइन, अब त्यो अलिक कुनै इम्पोर्टेन्ट ठाउँमा जानु लाग्छ भने मात्र हो नि त।
त्यसोमा त अब अलिकति राम्रै भएर पनि जानुपर्छ नि त।
त्यही भएर म आज राम्रो भएर आएको।
आफूले आफूलाई राम्रै रहेछ।
होइन हो त, कस्तो कि मैले कति भने फर्स्टमा कति क्युट कति क्युट, भिडियोमा भन्दा पनि क्या क्युट क्या, अब कस्तो क्युट क्या साँच्चीमा त। मैले तर कति भन्थेँ तिम्रो मामालाई पनि भन्थेँ है, तपाईँलाई मैले कति भन्थेँ है,
तपाईँले मलाई भनेको छैन?
किन होइन सुनाओस् भनेर भनेको पनि होइन नि त, जस्ट हामी कुरा कुरामा उयो गर्छौँ।
ए ए
तिमीले के म एउटा ठाउँको कुरा अरू ठाउँमा गएर गर्छस् कहिले देख्यौ तिमीले? I never spill the tea.
I am so happy आज हुन्छ नि, अब म भोलि घर जानु लागेको छु होइन, अब आज त भेट्छु, अब टाइम स्पेन्ड गर्छु भने अह आज साँच्चीमा उहाँको उयै छैन मलाई हुन्छ नि, बेसी क्या खुसी लाग्यो कि तिमी भेट्न आयो, हामी भेट्यौँ भनेर चाहिँ एकदमै खुसी लाग्यो।
मलाई नि एकदमै रमाइलो लाग्यो। मलाई भाइब्स म्याच गरेँ तपाईँसँग, अप्ठ्यारो लागेन।
हामी त भेट्दै गर्नुपर्छ यस है एकदमै। त्यही भएर भनेको अब अर्को पालिदेखि तिम्रो मामा बिजी भइहाल्नु भयो भने पनि हामी बाहिर जाँदा ओर्दा घुम्न ओर्दा हुन्छ नि त है।
त्यही मलाई लिएर आउनु ल, मामाले त मलाई ल्याउँछ जस्तो लाग्दैन, मामाले मलाई ल्याउँछ जस्तो लाग्दैन।
अफकोर्स म गर्छु होइन, भनेको यस्तो क्या नानी, ती लाइक हामी भेट्दा ओर्दामै होइन क्या, उहाँ इफ उहाँ काममा बिजी हुनुहुन्छ र कता हुन्छ भने हामी मात्र
आजकल मेरो बच्चाहरू कस्तो डिस्टेन्स भएको।
अँ अँ हुन्छ हुन्छ हुन्छ, त्यो गर्दा
भेट्ने भनेको क्या होइन। जानुपर्छ हामी खेल्नु ओर्नु गोकार्टहरू गर्नु यताउता नेक्स्ट टाइम है जानुपर्छ, किन भन्दाखेरि हामी खालि बस्छ खान्छ गफ गर्छ त्यतिमै मात्रै टाइम स्पेन्ड गरिरहेको छ नि त, जानुपर्छ।
अँ अँ हुन्छ। अँ भ्लगै त्यही भयो।
ओके पूर्णिमा, तिमीले छ नि होइन, आएन गाइस, पूर्णिमाले अघि सबै क्वेसनहरू सिजलिङलाई सोद्धाखेरि अलिकति सिजलिङलाई बुझ्न खोजेको जस्तो वेमा सोध्यो नि त नि। तिमीले अब एज अ वुमन सिजलिङलाई सजेस्ट गर्नु पऱ्यो भने what kind of guy I am भनेर सजेस्ट गर्नु भने कसरी गर्छ?
अँ अँ
Because like this is the biggest statement हो होइन। म I just want see तिम्रो मच्युरिटी लेभल कति रहेछ भने चाहिँ हेर्न खोजेको। तिम्रो ओपिनियन त्यसमा के छ एज अ गर्ल सिजलिङलाई me as a guy, I'm not your मामा अहिले है, एक्सप्लेन गर्नु पऱ्यो भने कसरी
के अँ अँ अँ
सपोज उहाँसँग चाहिँ तिम्रो केही रिलेसनै छैन क्या,
गर्छ?
अँ अँ अँ
एज अ गर्ल तिमीले सिजलिङलाई सपोर्ट गर्नु पऱ्यो भने चाहिँ के गर्छौ? Because like अघि तिम्रो कति भयो क्वेसन, म अब I am सक क्या, तिमीले जुन वे मलाई सोध्यो नि अनि त्यो भएर
लाइक म पनि क्या, मैले उसलाई अब जे भने बच्चा नानी नै लिन्छ नि त, उसकोबाट जस्तो क्वेसनहरू आउँदै थियो र उसले जुन सेन्टेन्सहरू युज गर्दै थियो नि, I was like what, wow, I am so impressed हुन्छ नि, एउटा मच्योरिटी।
त्यही लाइक सजेस्ट गर्नु पऱ्यो भने के भन्नुपर्छ, के गर्छौ सजेस्ट एज अ वुमेन सिजलिङलाई me as a man explain गर्नु पऱ्यो भने? टु मच प्रेसर भयो क्या ब्रेनमा, छोडिदियो।
होइन,
होइन तिमीलाई आएन भने you can just skip this question अनि एडिट गरेर निकाल्दा नि हुन्छ, तर फ्याक्ट छ भने भन न।
तर छ भने चाहिँ भन न।
सोच्नुपर्छ, एकछिन सोध्छु ल।
ल ल
एकछिन यो के वान इटर्निटी लेटर हुन्छ कि के हो?
ल हुन्छ सोध।
होइन होइन अँ हो त्यो राख्दा पनि हुन्छ।
One eternity later.
होइन तिमीले त किनभने उहाँलाई पनि एकदम चिनेको छौ नि त होइन बच्चैदेखि, अनि के सजेस्ट गर्छौ?
If it's a heavy question छोडिदियो।
तर तिमीलाई गाह्रो भयो भने चाहिँ स्किप
युट्युबको प्लस पोइन्ट त्यही हो, you can edit any time.
लाइभमा जस्तो भन्दा।
Explain my मेरो मलाई एक्सप्लेन गरिदियो उसको लागि भने क्या, तिमीलाई जति बुझ्यो त्यति अनुसारले।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँलाई भेट्न आउनुपर्ने जस्तो लाग्छ। तपाईँलाई जसरी तपाईँ यता काठमाडौँमा आउनुहुन्छ नि, त्यसरी मामा पनि जानुपर्ने जस्तो लाग्छ क्या।
अनि
अब मेरो बोयफ्रेन्ड हो रे, मलाई चाहिँ भेट्न आएन भने मलाई कस्तो लाग्छ?
वान साइडेड फिल हुन्छ नि,
One side.
I agree.
त्यही भएर। त्यही भएर
अनि त्यो मामा नजानुको रिजन
मामा नजानुको
तर यस्तो पनि हो,
होइन, उसलाई एक्सप्लेन गर्नु चाहिँ, ओके, मामा नजानुको रिजन
रिजन पनि छ फेरि। किन भन्दाखेरि मामा चाहिँ फ्लाइट लिनबाट उनी भएको क्या। लास्ट टाइम कुन कन्ट्री जाँदाखेरि
पूर्णिमा पनि थियो त्यो बेलामा हामी।
पुरै फ्लाइट गुरुङ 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 भएको थियो नि त।
फोबिया नै छ भनौँ न,
त्यसले गर्दाखेरि मामा पुरै हुन्छ नि हात समातेर यस्तो बेस्कनी समातेर हुन्छ नि, आँखा चिम्म गरेर त्यो रुने जस्तो हुन्छ क्या डराएर।
त्यो पनि हो। अनि काम पनि प्लस अब बच्चाहरू तिमीहरूलाई पनि
काम भन्दा नि मेन चाहिँ काम त जहिले नि एडजस्ट गर्न मिल्छ, मेन चाहिँ फ्लाइटको फियरले नै हो।
अनि त्यो पनि गर्नुपर्छ नि त।
त्यही लङ
अनि त्यस्तो धेरै उयो पनि भएको छैन नि त, मेरै कामहरू परिरहेछ काठमाडौँ आउने, मै आइरहेको छु। इफ म एकदम 3-4 महिना धेरै नै उता बसेको बसेको भयो भने चाहिँ you're right कि अब भेट्नु आउनु। अहिलेसम्म चाहिँ भेट्नु जानु पर्थ्यो त भन्ने चाहिँ नसोच्नु, किन भन्दाखेरि उहाँ पनि आफ्नै रिजन हुन्छ, काम हुन्छ के हुन्छ त्यो होइन।
होइन, रिजन चाहिँ काम चाहिँ होइन है।
अब भनेको तपाईँलाई फियर छ नि त, अब फोबिया छ नि त।
फोबिया।
पूर्णिमालाई मेरो एङ्जाइटी लेभल थाहा छ त, कस्तो एङ्जाइटी छ भने।
सो या मजा आयो गाइज आजको क्वेसनहरू, आजको कन्भर्सेसन एकदमै रमाइलो पनि भयो। अनि I think तिमीले यहीँ भ्लग पनि एन्ड गर्छ है, आउनु न तपाईँ।
म अब यहीँ एन्ड गर्छु, मेरो साथी भेट्न जानुपर्ने छ।
Yeah, thank you so much for coming, मलाई एकदमै खुसी लाग्यो होइन, मैले यो सोचेको पनि थिइनँ।
ओके गाइज, ल कमिङ डेजमा पूर्णिमाहरूको भ्लगमा चाहिँ गाइज म अलिकति कम नै हुन्छु। त्यो चाहिँ किन भन्दाखेरि मैले भने नि इनो न कमिङ डेजमा कस्तो हुन्छ भन्दाखेरि मेरो सपोर्टले गर्दाखेरि मात्रै मेरो बच्चाहरूको
मामाले गरेर आएको जस्तो नहुने,
यो चाहिँ सेम लाइक मामा भनिदिइहाल्नुपर्छ त्यहाँ,
नेपोटिजम भन्छ फेरि मलाई थाहा छ।
नेपोटिजम त्योभन्दा पनि मोर ओभर मेरो बच्चाहरूले उनीहरूको अब कन्टेन्ट पनि डिफ्रेन्ट हुन्छ। अरू कुरा चाहिँ मैले भने नि मेरो बच्चाहरू एकदम सेन्सिटिभ छ कि अहिलेसम्म उनीहरू रियल वर्ल्डमा एक्सपोज भएको छैन। अनि अब in a way I do have a haters क्या, I won't lie guys, मलाई पनि मन नपर्ने मान्छे धेरै छ, कस्तो छाडा कमेन्टहरू आइरहन्छ मलाई।
बिस्तारै हुन्छ।
अनि त्यो खालको टक्सिसिटी चाहिँ मेरो बच्चाहरूको च्यानलमा नहोस् भन्ने चाहिँ मेरो हो क्या। अनि मेरो बच्चाहरू चाहिँ कस्तो भन्दा अलिकति डराउने खालको छ क्या, कस्तो खुसु खुसु गर्दै बसेको।
ए
मेन चाहिँ त्यहाँ त्यो मेरो चाहिँ मेन कन्सर्न चाहिँ त्यो हो,
गर्ल्स टक
ओके,
ताकि मेरो रिजनले गर्दा मेरो बच्चाहरूमा त्यो नेगेटिभिटी नजाओस् भन्ने चाहिँ मेरो इच्छा हो। ओके सो गाइज ल है, जतिजना पनि आउनु भएको छ प्लिज है, कमिङ डेजमा यो च्यानलमा सिजलिङ पनि कमै हुन्छ, म पनि एकदम कम नै हुन्छ, हामी दुईजना हुँदैन है, बेला बेलामा हुन्छ।
बेला बेलामा।
या बेला
हाम्रो च्यानलमा चाहिँ बरु हुन्छ हो उनीहरू।
उनीहरू छ नि कमै हुन्छ होला उनीहरू होइन, तापनि उनीहरूको च्यानलमा यो चारजना बच्चाहरूको च्यानल हो है। हजुरहरूले मेरो बच्चाहरूलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, प्लिज सब्सक्राइब गरिदिनुहोस्, त्यही अनुसारको कमेन्ट गरिदिनुहोस् प्लिज। अनि हजुरहरूको सजेसन के छ, उनीहरू न्यू हो, मैले त गाइड गरि नै हाल्छु, मेरो जति इन्फर्मेसन छ
आज जसरी कन्टेन्टको लागि तिम्रो आइडिया
I content आइडियाजहरू दिनु। उसलाई खासमा आज तिमीसँग भेट्ने बेला भेट्दाखेरि like she wanted to meet you, but then at the same time त्यो चाहिँ मोस्ट डिमान्डेड कन्टेन्ट हो क्या।
I know.
त्यो रिजनले गर्दा यस गाइज है, आफ्नै बच्चाहरू जसरी ट्रिट गरिदिनुहोस् होला, नेगेटिभिटी धेरै नगरिदिनुहोस् होला कमेन्ट सेक्सनमा। मैले भने नि त नि, I'm pretty sure धेरैजनाको नानी बाबुहरू हुनुहुन्छ होला होइन, उनीहरू चाहिँ फ्रिक आउट हुने खालको छ क्या। I know guys, कति बच्चाहरू कति हार्डसिपबाट गइसकेपछि स्ट्रङ भएको हुन्छ, उनीहरूलाई त्यो पार्ट देखिसकेको छैन। I make sure कि उनीहरू त्यो द्याट कहिले नदेखोस् भन्ने मैले देखा राखेको छ नि त्यसरी बचाएर। So they want to be in a social media होइन, अब let's do it नि त भन्ने खालको मैले सपोर्ट गरेको, whatever my kids want I'm there खालको नि त म त। त्यो रिजनले गर्दा हो गाइज प्लिज है, सबैजनालाई माया छ मेरोबाट। मैले यो भन्दै दुई शब्द यहीँ टुङ्गाएँ। अब सिजलिङ you go.
या त्यही हो, कपी पेस्ट होइन, सो सेम जेरक्स।
कपी पेस्ट
अनि अब सपोर्ट गरिदिनुहोस्, अब सधैँ त आउँदैन कन्टेन्ट, उनीहरूको स्टडी के के सबै आफ्नो लाइफ पनि हुन्छ। जस्ट भिडियोहरू आउँदाखेरि चाहिँ अब मामा खै, मामालाई देखाऊ, मामालाई देखाऊ, हो त्यस्तो चाहिँ कहिले पनि नगरिदिनु।
बिदा बेलामा
सिजलिङसँग भेट, सिजलिङसँग भेट, त्यो कहिले पनि नगरिदिनु।
Exactly,
उनीहरूको आफ्नो कन्टेन्ट आउँछ, त्यही कन्टेन्टलाई सपोर्ट गर्नुहोस्, इन्जोय गर्नुहोस्। हस्, हाम्रो भेटघाट भन्ने कुरा त भइ नै रहेको छ।
हामी अलग आकल झुक्कल आउँछौँ, नआउने होइन, don't worry, हामी आउँछौँ।
या
ओके
है,
बरु मेरो कन्टेन्टमा तिमीहरू डेली होला, तिमीहरूको कन्टेन्टमा चाहिँ म सकेसम्म लाइक हुन्छ नि त्यो थोरै मलाई डर हुन्छ क्या त्यही।
थोरै।
अब तिमीहरू पहिला यिनीहरू डराउनु रहेछ, मामा के हो तपाईँको त भ्लग आउँछ, कमेन्ट सेक्सन कस्तो डरलाग्दो हुन्छ भन्ने खालको हुन्छ कि यिनीहरूको, त्यसो नहोस् भन्ने मात्रै हो। ओके गाइज ल तिमी अब भ्लगको एन्ड त्यसरी गर्ने होस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, अनि भिडियो कस्तो लाग्यो त्यो कमेन्ट गरिदिनुहोस् भनेर भन्नुपर्छ। तिमी भन त ल त्यो तिम्रो चाहिँ।
ल thank you guys vlog लास्टसम्म हेरिदिनु भएकोमा। अनि अब म यहीँनिर मेरो भ्लग सकाउन चाहन्छु। Thank you for watching our vlog till the end. लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइबको बेल आइकन पनि प्रेस गरिदिनु होला। ल अनि हामी यसरी नै interesting vlogs हाल्छौँ।
lots of love from TMG family भनेर लास्टमा गर्नु।
हो, lots of love from TMG family to the TMG family.
TMG family to the TMG family.
Thank you.
Okay, bye guys, bye.
Bye bye.